रविलाई भेटेर निस्केपछि भने डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिशोध बाहेक केही पनि होइन। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाउनु भएको छ। शुक्रबार पोखरा स्थित कारागारमा सभापति लामिछानेलाई भेट्न पुग्नु भएको उहाँले सञ्चारकर्मीहरूसँग यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविलाई चिनेको बताउनुभयो। उहाँले सभापति लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताउनुभयो। सहकारी सम्बन्धी समस्या सरकारमा रहने तीन ठूला राजनीतिक दलहरूकै वरपर रहेको र पालै पालो सहकारीको रकम अपचलन गरिरहेको आरोप उहाँले लगाउनुभयो।